चोरहरूका राष्ट्रिय अध्यक्षहरू हुन् यिनीहरू। यिनीहरू आँखा झिमिक माल गायब पार्नेवालाहरू हुन्छन्। यसरी खाइदिन्छन् कि यिनीहरूले। भ्यागुताले कति बेला पानी खान्छ थाहा पाउनुहुन्छ, माछाले कति बेला पानी खान्छ थाहा पाउनुहुन्छ, यिनीहरूले कति बेला घुस्काइदिन्छन् पत्तै हुँदैन। काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर 1 लाख दलितहरू काठमाडौँ आउने तयारी हुँदैछ।
पछिल्लो समय तपाईँ साइलेन्ट हुनुहुन्छ नि, त्यो मुद्दा पड्या भएर हो?
होइन, तपाईँले भनेको जस्तो मलाई केपी ओलीको जस्तो मान्छे मारेको मुद्दा लागेको छैन, मलाई शेरबहादुर देउवाले जस्तो करोडौँ भ्रष्टाचार गरेको मुद्दा लागेको छैन। रामहरि खतिवडाजीको घडीको समय बिग्रियो भन्ने लाग्छ मलाई पनि। उनको घडी उल्टो चलिरहेछ। अब घडीको बडो चर्चा सुनिरहेको थिएँ, उनले कुन कम्पनीको घडी बाँधिरहेछन् मलाई थाहा छैन, तर उनको केपी ओलीले भनेको उसले जसलाई छोयो त्यो कुहियो। अस्ति प्रकाश सपुतलाई त्यो बिचरा भर्खर हुर्केर आएको थियो, त्यो केटो भर्खर मेहनत गरेर एमाले गायक बनायो त प्रकाश सपुतलाई होइन, बिचरा भर्खर ऊ एउटा केही गरौँ भनेर आइरहेको थियो, केपी ओली कुटियावालाले छोइदियो त कुहियो बिचरा। त्यो फोके क्वालिटीको स्पष्ट देखिएको शत्रु कोही हो भने त्यो केपी ओली हो। बर्खाको सिजनमा हामी रोपिरहेका छौँ, भोलि हुँदा लागेपछि एकचोटि केपी ओलीको सातो जाने गरी काठमाडौँ आउने तयारी।
अनुहार हेर्ने बित्तिकै चिनिसक्नुभयो होला कतिपय साथीहरूले त होइन। उहाँ चाहिँ दलितका लागि दलित अभियानका संयोजक हुनुहुन्छ र धेरै दिनसम्म उहाँले माइतीघर मण्डलामा दलितका लागि खै भन्ने अभियान छेडेर ठुलो आन्दोलन गर्नुभयो र हजारौँको सङ्ख्यामा देशैभरिबाट दलितको उपस्थिति पनि गराउनु भयो र त्यो दलित आन्दोलन कहाँ पुग्यो, त्यो दलितका लागि खै भन्ने अभियान कहाँसम्म पुगेको छ र अहिले सरकारको गतिविधिको विषयमा हामी उहाँसँग केही कुराहरू गर्दैछौँ। खगेन्द्र सुनारजी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हस्, thank you.
तपाईँको आन्दोलन धेरै दिनसम्म चल्यो, 45 दिनसम्म तपाईँ हतकडी लाएर नेल लाएर माइतीघर मण्डलामा बस्नुभयो, तर अहिले तपाईँ शान्त हुनुहुन्छ। तपाईँलाई शान्तको ग्रह लाग्या हो अथवा तपाईँको आन्दोलन रोक्या हो अथवा तपाईँको आन्दोलनका मागहरू सफल भएका हुन्, माग पुरा भएका हुन् कि के हुन्, के कुन स्थितिमा छ अहिले सर?
तपाईँले भनेको जस्तो दलितका लागि दलित आन्दोलन हामीले हिजो जसरी गरेका थियौँ त्यो आन्दोलनमा हामीले उठाएका मुद्दाहरू यथावत छ। त्यो मुद्दाहरू झन् मजबुत ढङ्गले उठिरहेको छ। हिजो माइतीघर मण्डलामा भएका आन्दोलनहरू अहिले बाजुराका कोल्टीदेखि हुम्ला जुम्ला पूर्व पश्चिम मेची महाकालीबाट एकसाथ उठ्ने तयारीहरू भइरहेको छ। देश विदेशबाट नेपालदेखि भारतका कुना काप्चाबाट उठिरहेको छ। र तपाईँले भनेको जस्तो त्यही आन्दोलन गरे बापतका मुद्दाहरू अहिले चाहिँ म खेपिरहेको छु। अहिले पनि सर्वोच्चमा म मुद्दाहरू खेपिरहेको छु र त्यो मुद्दाहरू जारी छ। मैले उठाएका मुद्दा पनि जारी छ, अदालतमा मेरा विरुद्धका मुद्दाहरू पनि जारी छन्, सरकारले हाम्रा विरुद्धमा उठाएका मुद्दाहरू पनि जारी छन्, हामीले सरकारकामा उठाएका जायज मुद्दाहरू पनि जारी छन्। आन्दोलन अगाडि माइतीघर मण्डलामा मात्र नदेखिएको, नत्र आन्दोलन जारी छ।
आन्दोलन गरिसकेपछि मुद्दा मामिला खेल्नु त सामान्य कुरा भयो, जेल पर्ने मुद्दा मामिला खेल्ने सामान्य नै हो।
स्वाभाविक छ, त्यसमा केही छैन।
तर तपाईँ अलि सेलाउनु भयो कि मुद्दा मामिला परेपछि भन्ने अनुमान पनि मान्छेले गरिरहेछन् नि। जुन तीव्र गतिमा, जुन स्पिडमा तपाईँ अगाडि बढिराख्नु भएको थियो, बोलिराख्नु भएको थियो, तपाईँका अभिव्यक्तिहरू आउँथे, पछिल्लो समय तपाईँ साइलेन्ट हुनुहुन्छ नि, त्यो मुद्दा पड्या भएर हो?
होइन, तपाईँले भनेको जस्तो मलाई केपी ओलीको जस्तो मान्छे मारेको मुद्दा लागेको छैन, मलाई शेरबहादुर देउवाले जस्तो करोडौँ भ्रष्टाचार गरेको मुद्दा लागेको छैन। जनताका पक्षका मुद्दाहरू उठाउँदै गर्दाखेरि हामीलाई मुद्दा लाग्छ भने हामी घडीभन्दा बढी हतकडी पहिरिएर आएको मान्छेलाई हामीलाई आपत्ति केही पनि छैन। अहिले यो एउटा मौसमले पनि आन्दोलनलाई प्रभाव पार्छ। हामी केही समय पछाडिको अहिलेको यो स्थिरता भनेको केही समय पछाडिको मेघगर्जनसहितको पानीको तयारी हो। हेरौँ अब एकचोटि अब काठमाडौँ डुबाउने पालो दलितको पालो हुनसक्छ। यो तयारीहरू हुँदैछ। अब तल्लो लेभलको एउटा खालको ग्राउन्डको तयारीहरू भएको छ। सरकारले जसरी हाम्रो मुद्दालाई व्यवस्था गरेको छ, हामीलाई न्याक्ने गरी च्याप्ने गरी पछि लागेका बजेटहरूदेखि सरकारको कर्महरू हाम्रो समुदायको विरुद्धमा जसरी कामहरू भइरहेको छ, यसका विरुद्धमा त अब बिस्तारै तयारीहरू हुँदैछ। अहिले बर्खामा जसरी एउटा गाँस धान रोप्दाखेरि त्यो भोलि कुइन्टलका कुइन्टल जसरी बनेर आउँछ, अहिले बर्खाको सिजनमा हामी रोपिरहेका छौँ। भोलि हुँदा लागेपछि एकचोटि केपी ओलीको सातो जाने गरी काठमाडौँ आउने तयारी हुँदैछ।
विशेष गरी तपाईँको दलित समुदायले यो सरकारलाई आरोप लगाउने गरेको छ, जस्तो सुनचाँदी व्यवसायीहरूले पनि तपाईँले भर्खर बोल्नुभयो यहाँ, र तपाईँले पनि यो सरकारले दलितमाथि चाहिँ अपमान गरेको छ, विभेद गरेको छ, सरकार पक्षबाटै विभेद गरेको छ भन्ने आरोप लगाइरहनु भएको छ। कुन कुन कुरामा तपाईँलाई विभेद गरेको छ, कसरी विभेद गरेको छ भन्न चाहनुहुन्छ तपाईँ?
धेरै लामो समय अगाडि पछाडि धेरै कहीँ पनि नजाउँ। पछिल्लो समय आएको 82-83 को बजेटलाई मात्रै हेरियो भने यति यतिका धेरै जनसङ्ख्यामा रहेका दलितहरूलाई बजेट खै, हामीले खै भनेको मन्त अन्तर्गतको राज्यको स्रोत शक्तिको बाँडफाँडको मापदण्ड के हो? आफ्ना टोयलेटमा पनि हाल्ने। अघि मैले यसो हेरेको थिएँ, एउटा गाउँपालिकाको एउटा ओडाले त्यो ओडा वरिपरि तारबार लाउनलाई मात्रै पनि 2 करोड रुपियाँ छुट्याएको छ। यिनलाई त्यही 2 करोडले तारबार लाएर त्यहीँभित्र थुनेर चिडियाखाना बनाएर त्यहीँभित्र बाघ भालु जस्तो बाँदर जस्तो तिनलाई थुनेर राख्नुपर्छ कि पर्दैन? यत्रा सङ्ख्यामा रहेका दलितहरूलाई केन्द्रको सरकारले, प्रदेशको सरकारले, स्थानीय सरकारहरूले बजेट दिनुपर्छ कि पर्दैन? राज्यको स्रोत शक्तिको बाँडफाँड चाहिँ समान र समुचित ढङ्गबाट हुनुपर्छ कि पर्दैन? अहिले सिंहदरबारभित्र यसो हेऱ्यौँ भने विभिन्न खालका जसरी बिचौलियाहरूले यी करमा दर रेट तलमाथि पारिदिनेदेखि सरकारका कर्म धर्महरूलाई जसरी लथालिङ्ग भताभिङ्ग पार्ने समग्र व्यवस्थालाई नै जसरी हल्लाइरहेका छन्, यसका विरुद्धमा हामीले उठाएको आवाज हिजो पनि उठिरहेको थियो, आज पनि उठिरहेको छ र भोलि पनि उठ्छ। तपाईँले अहिले भनेको जस्तो दलितहरूलाई कहाँनिर के पुगेन भन्दै गर्दा अहिले म धेरै पर पनि जान चाहँदैन।
दलितहरूको जति पनि संरचनाहरू थिए ती सबैलाई अहिलेका केपी ओलीले सबैले ध्वस्त पारिदिइसके। दलितका विरुद्धमा केपी ओली छन् भन्ने कुरा अहिलेको सुनचाँदीमा लागेको यो करले पनि देखाउँछ। उनी कहीँ कतैबाट दलितहरू उठेको देख्न चाहँदैनन्, कहीँ कतैबाट दलित केपी ओली भनेकै दलितहरूको लागि महाग्रह हो के, यो राहु हो, यो केतु हो, यो शनि हो, यो यसलाई त तेल चढाउनु होइन पेट्रोल चलाउनु पर्ने मान्छे हो कि यो। केपी ओलीले भनेको उसले जसलाई छोयो त्यो कुहियो। अस्ति प्रकाश सपुतलाई त्यो बिचरा भर्खर हुर्केर आएको थियो त्यो केटो, भर्खर त्यो मेहनत गरेर एमाले गायक बनायो त प्रकाश सपुतलाई होइन, बिचरा भर्खर ऊ एउटा केही गरौँ भनेर आइरहेको थियो, केपी ओली कुटियावालाले छोइदियो त कुहियो बिचरा त्यो केटो, कामै नलाग्ने ध्वस्त भयो नि त अहिले त्यो उसको करियर ध्वस्त पाऱ्यो नि। दलितहरूलाई कहीँ कतैबाट अहिलेको परिस्थितिमा देखिएको दलितको स्पष्ट एचडी क्वालिटीको फोके क्वालिटीको स्पष्ट देखिएको शत्रु कोही हो भने त्यो केपी ओली हो। दलितहरूको विरुद्धमा जसरी कामहरू भइरहेको छ, दलित आयोगलाई 2 लाख रुपियाँ बजेट दिएको छ, दलितहरूका कुनै पनि समितिहरू कुनै पनि खालका संरचनाहरू दलितको पक्षमा जति थियो ती सबैहरूलाई भत्ताभिङ्ग पार्ने लथालिङ्ग पार्ने जे काम खालको काम चाहिँ केपी ओलीहरू भएको छ, यो कुराको बदला हुन्छ।
अहिले सरकारको स्थितिको बारेमा, बजेटको बारेमा तपाईँले भनिहाल्नुभयो। हिजो मात्र तपाईँको राज्य व्यवस्था समिति, राज्य व्यवस्था तथा सुशासन समितिका संयोजकको विषयमा प्रसङ्ग उठेको छ। जुन कुलिङ पिरियडको 2 वर्ष कुलिङ पिरियड लगाउने भनेको थियो, समितिले एउटा निर्णय गरेर पठायो, तर प्रतिनिधि सभामा जाँदा अर्कै भएर आयो। यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, तपाईँले भनेको जस्तो रामहरि खतिवडाजीको घडीको समय बिग्रियो भन्ने लाग्छ मलाई पनि। उनको घडी उल्टो चलिरहेछ, अब घडीको बडो चर्चा सुनिरहेको थिएँ, उनले कुन कम्पनीको घडी बाँधिरहेछन् मलाई थाहा छैन, तर उनको घडीको समय चाहिँ उल्टो चलिरहेछ। यो मात्र होइन, यहाँभन्दा पहिला त्यो करको दर रेट हेरफेर गर्ने सन्दर्भमा सीसीटिभीका फुटेजै गायब पारिदिने र यिनीहरूले त्यहाँभित्र बसेर यति बदमासी गरिरहेका छन्। काङ्ग्रेस र एमालेको आडमा अहिले देशमा यस्तो खालको भ्रमलुट चलिरहेको छ, उनीहरू यस्तो खालको नियोजित ढङ्गबाट राज्यलाई यति गम्भीर परिस्थितिमा लगेर यिनीहरू ठोक्दैछन् भने तपाईँले अहिले भनेको जस्तो त्यतिका ठुला निर्णयहरू हुँदाखेरि हेर्न पर्छ कि पर्दैन? यो गवार होला त्यो थाहा छ कि छैन? त्यो कुरा यिनको आँखा पनि छलेर त्यहाँसम्म पुर्याउने भनेको यो खालको जे कमी कमजोरीहरू भइरहेको छ, उनीहरूले त्यहाँभित्र जसरी सामान्य समिति बनाएर जसरी चाहिँ सुनपानी छर्किने जे खालको कामहरू भइरहेको छ, मैले फेरि पनि भने यसमा संसदीय समिति मात्र होइन, त्योभन्दा पनि अझ उच्च स्तरीय समितिहरू बनेर स्पष्ट छानबिन हुनुपर्छ। जे खालको काम ल तपाईँ आफै भन्नुहोस् त कति खालका बदमासीहरू हुँदो रहेछन्। आम मान्छेले पनि योबाट बुझ्ने कुरा चाहिँ उनीहरू कुन ढङ्गबाट चलेका रहेछन्। त्यसैले मैले यसको धेरै गहिरामा जान चाहन्न। सुनै लुटेर खाने, पैसै लुटेर खाने, देशै लुटेर खाने, सारा देशलाई भलखाडोमा जाएकाहरूले यस्तो काम गर्नु त कुनै त्यो अनौठो काम त केही पनि होइन, यिनीहरूको नियतै त्यो खालको। त्यसैले अहिले तपाईँले भनेको प्रश्नमा ठ्याक्कै उनले गलत काम गरेका छन्। काङ्ग्रेसको नेतृत्वमा यस्तो काम हुनु हुँदैन, एमालेको नेतृत्वमा जसले सरकारको समाजको नेतृत्व गरिरहेका छन्, मैले भने कमिलाको मर्ने बेलामा सकिने बेला प्वाख पलाउँछ भने जस्तो काङ्ग्रेस एमालेको प्वाख पलाएको छ।
जस्तो अहिले सर्वसाधारणको भनाइ के छ भन्दाखेरि नेपाल बिगार्ने, देश बिगार्ने भनेको ठुलो तहको कर्मचारी र ठुला नेताहरू हुन् भन्ने कुरा भन्छन् नेताहरू सबैले। अब त्यो राज्य व्यवस्था समितिले जुन निर्णय गरेको थियो त्यो कुरालाई चाहिँ प्रमाणित गरे। अब सचिव, सहसचिव र उपसचिवहरूले जुन निर्णय चाहिँ समितिका सभापतिलाई थाहा नदिकन चेन्ज गरे, यो कुराले त्यो दर्शाउँछ कि दर्शाउँदैन सर?
मलाई यो अरू थाहा छैन, यहाँको यो सरकारी कर्मचारीले कस्तो तालिम लाएर यिनीहरूलाई के सुई लगाइदिए हुन्छन् खै, मैले यो बुझेको छैन। यिनीहरू यति धेरै भ्रष्ट छन्, यिनीहरू यति धेरै बदमास छन्। नेपालका सरकारी कर्मचारी जस्तो बदमास कर्मचारीहरू संसारमा कहीँ पनि छैनन्। यिनीहरूलाई खै त्यो जाउला खालको त्यो प्रतिष्ठानमा त्यो चाहिँ त्यो प्रशिक्षण प्रतिष्ठानभित्र छिरेपछि यिनीहरू के सुई लगाइदिन्छन् यिनीहरूलाई खै होइन। यिनीहरू यति धेरै, यिनीहरू आँखा झिमिक माल गायब पार्नेवालाहरू हुन्छन्, यति बदमास छन् यिनीहरू। चोरहरूका राष्ट्रिय अध्यक्षहरू हुन् यिनीहरू, अन्तर्राष्ट्रिय अध्यक्षहरू, बठाहरूका यति धेरै यो यहाँका चाहिँ सचिवहरू, मुख्य सचिव भन्ने स्टेसन अफिसरहरू, यी कर्मचारीहरू यति बदमास नियतका छन् यिनीहरूको। यिनीहरू मात्रै गतिलो भइदिएको भए देश सुध्रिन्थ्यो के। यिनीहरू त यति छन् भने यिनीहरू सरकार चोर हुने, यिनीहरू महाचोर हुने, यिनीहरू फेरि यिनीहरू सरकारका पनि बाउ हुन् फेरि यिनीहरूलाई। त्यहाँको सरकार अहिले थाहा पाउनु भने यति ठुलो छलफलको विषय बनेको एउटा त्यो कुलिन पिरियडलाई यति समयसम्म राख्ने भन्ने विषयमा यिनीहरूले आफ्नो अनुकूलमा जसरी बनाइदिए, संसारले हेरेको छ। तपाईँहरूको क्यामेरा राजधानी खिचिरहेको छ त्यहाँ, तपाईँकै क्यामेराको अगाडि त्यत्रो समितिले बनाएको एउटा प्रतिवेदनलाई रातारात तलमाथि पारिदिनुपछि यिनीहरू कस्ता खालका मान्छेहरू होला नि होइन। यिनीहरूले यसरी देशलाई भङ्गारोमा पारिरहेका छन् कि नेपालको कर्मचारीलाई मात्रै भाटा बर्साइयो भने देश ट्र्याकमा आउँछ। यिनीहरू जतिको बदमास, यिनीहरू जतिको बदनियत बोकेको यति बदमासहरू छन् यिनीहरूलाई अब कहीँ कतै त्यो खालको पुनर्संरचना हुनुपर्छ भने अहिलेका यी कर्मचारीहरूलाई हटाउनुपर्छ। यी कर्मचारीहरूलाई सरकारहरू नयाँ बन्दै गर्दा नयाँ ढङ्गले लिनुपर्छ। यिनीहरूलाई यो थाहै कर्मचारी यिनीहरूलाई के परेको छ भने हामीले जस्तो गरे पनि पेन्सन आउँछ भन्ने परेको छ। यिनीहरूलाई निश्चित टाइममा यिनीहरूलाई एउटा खालको एग्रिमेन्ट गरेर त्यो निश्चित टाइमको लागि, निश्चित सरकारको लागि जसरी 5 वर्ष जनप्रतिनिधि बसेर काम गर्छ, यिनीहरूलाई पनि त्यस्तै टाइम दिनुपर्छ। यिनीहरू त जे गरे पनि जसो गरे पनि यिनीहरूको यस्तो खालको सेटिङ छ कि तल खरदार सुब्बादेखि माथि हाकिन्छ, यिनीहरू यस्तो च्यानल मिलाएर बसेको हुन्छ नि, तैचुप मैचुप सबले खाइदिन्छन् त मिलाएर, यसरी खाइदिन्छन् कि यिनीहरूले। भ्यागुताले कति बेला पानी खान्छ थाहा पाउनुहुन्छ, माछाले कति बेला पानी खान्छ थाहा पाउनुहुन्छ, यिनीहरूले कति बेला घुस्काइदिन्छन् पत्तै हुँदैन, यिनीहरूले कति बेला डुबाइदिन्छन्। यति बदमास छन् यिनीहरू, घुसिया सङ्घको अन्तर्राष्ट्रिय अध्यक्षहरू हुन् यिनीहरू। यिनीहरूलाई अन्तर्राष्ट्रिय सम्मान दिनुपर्छ, यिनीहरू जुत्तै जुत्ताको माला लाएर सम्मान दिनुपर्ने मान्छेहरूको बात हो
मैले अन्तिम प्रश्न गरेँ, जस्तो अहिले अब रासोपाले चाहिँ हस्ताक्षर कार्यक्रम सुरु गरेको छ देशैभरि होइन, तपाईँले कसरी लिइराख्नु भएको छ यो हस्ताक्षर अभियानलाई?
होइन। उनीहरूको अब पार्टीभित्रको केही उसमा होला, आफूमाथि परेको होइन, उनीहरू आफूमाथि, अब म त्यो उसको कार्यकर्ता पनि होइन, मलाई त्यो बारेमा त्यति धेरै थाहा पनि छैन, तर उनीहरूले जे कुरा बाहिर लिएर आएका छन् आफूमाथि अन्याय भयो, राजनैतिक प्रतिशोध भयो, राजनैतिक प्रतिशोधको आधारमा चाहिँ हामीमाथि यो खालको अन्याय भयो भने चाहिँ उनीहरू पनि, उनीहरू रासोपा पनि अहिलेको दलितै हो।
एउटा नेपाली भएको हिसाबले
फेरि यो पोलिटिकल पार्टीभित्र उनीहरू पनि दलितै हुन् बिचरा, उनीहरूलाई पनि पेल्दै पेल्दै त दलित भने के हो भने उठ्नै नदिएर दबाइएर न्याकेर च्यापेर थुनेर राखिएका मान्छेहरू रासोपाहरू पनि दलितै हुन्। अहिलेको काङ्ग्रेस एमाले माओवादीको अगाडि दलितको व्यवहार जसरी उनीहरूलाई भइरहेको छ, अब उनीहरूले गरेको व्यवहारहरू, उनीहरूले गरेको कर्महरू आफ्नो ठाउँमा ठिक होइन।
तपाईँको समर्थन छ त्यो हस्ताक्षर कार्यक्रममा?
समर्थन र विमर्थन मैले विरोध गरेका छैन यसमा,
होइन, प्रचण्डले नै हस्ताक्षर गर्यो भन्ने छ नि, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न?
होइन। प्रचण्डलाई हस्ताक्षर गर्न के भएर उन त अस्ति हिजो उतापट्टि हस्ताक्षर गर्थे, आज आएर यतापट्टि हस्ताक्षर गरे, हिजो उतापट्टि गृहमन्त्रीको पक्षमा हस्ताक्षर गर्थे, अहिले फेरि यतापट्टि आएर उनका विरुद्धमा प्रचण्डको के कुरा गर्नुहुन्छ यसमा? प्रचण्डको कुरा, प्रचण्ड र खगेन्द्र सुनारलाई जोडेर हामी एउटा पीडा र घृणाको आन्दोलन गरेको र उनी हाम्रो घोडा चढेर बन्दुक तेर्स्याएर हामीलाई नै प्रयोग गरेर आएको मान्छे प्रचण्डसँग मान्छेले ओको प्रचण्ड भने यसले सानो मुख ठुलो कुरा गर्यो भने प्रचण्डसँग हाम्रो तुलना हुँदैन। प्रचण्डसँग प्रचण्डले के गरे भन्ने कुराले
प्रचण्डमाथि लगाएको छेपारो भन्ने आरोप लगाएको सही हो त्यसो भए तपाईँले भन्नुभएको छ।
होइन। मैले आजको दिनमा भने 10 वर्ष जनयुद्धमा प्रचण्डको मान्छे कति मरे, हाम्रा मान्छे कति मरे होइन? हाम्रा मान्छे खान नपाएर, औषधि खान नपाएर मरे। प्रचण्डका मान्छे कति मरे, जनार्दन शर्माका मान्छे कति मरे जनयुद्धमा, हाम्रा दलितका मान्छे कति मरे, हिसाब गरौँ न आज। भोलि त्यो हिसाब हुन्छ। यो त विषयवस्तु हामीले प्रवेश नगरे मात्रै हो। भोलि कुनै दिन प्रचण्डलाई अगाडि राखेर घुमाई फिराई थुक लाएर गनेर क्यासमा हिसाब हुन्छ। माओवादी जनयुद्धमा बलिदान कति हो, तिम्रो बलिदान कति, हाम्रो बलिदान कति, तिमीले गरेको योगदान कति, हामीले गरेको योगदान कति। माओवादीको पहिलो शहीद भनेकै दिलबहादुर रम्तेल एउटा सार्कीको छोरो, हाम्रो दलित मरेर माओवादी जनयुद्ध सुरु भएको। बन्दुक हामीले पड्काएको, रगत हामीले बगाएको, पसिना हामीले बगाएको, हामीले बगाएको रगत पसिना बलिदान योगदान दिएर आएको व्यवस्थामा यी सामन्तीहरू कहिले यता मिलेर खाने, कहिले उता मिलेर खाने, चुसेर खाने, लुटेर खाने भन्ने हुन्छ। यो त एक एकसँग हिसाब हुन्छ। यसमा दलितमाथि भएको अन्यायको विरुद्धमा सबैसँग हिसाब हुन्छ।
अब तपाईँहरू
त्यो काङ्ग्रेससँग हुन्छ, एमालेसँग हुन्छ, केपी ओलीसँग भन्यो भने काङ्ग्रेस र एमाले त दलितलाई जति कसैलाई पनि लुटेको छैन। दलितलाई जति बलात्कार गर्ने बलात्कारीहरू भनेकै काङ्ग्रेस र एमालेहरू हो होइन। त्यसमा नयाँ पछिल्लो समय बन्दुक पड्काएर आएकाहरूसँगदेखि नयाँका सबैसँग मैले फेरि पनि भने हाम्रो समुदायमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा त्यो सबैसँग हिसाब किताब हुन्छ
अन्तिममा सोधेँ मैले, अब आन्दोलन कहिलेबाट सुरु गर्नुहुन्छ तपाईँ?
होइन। आन्दोलन त जारी छ यसमा, अहिले आन्दोलन जारी छ।
माइतीघर।
माइतीघर मण्डलामा अब एक्लै आइँदैन, 1 लाख दलित आउँछ, त्यो दिन आउँदैछ, छिट्टै तपाईँहरूलाई त्यो म्यासेजहरू आउँछ। अब काठमाडौँ एकचोटि दलितमय बन्छ। काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर 1 लाख दलितहरू काठमाडौँ आउने तयारी हुँदैछ, ठुलो तयारीहरू हुँदैछ। केपी ओलीलाई फेरि पनि मैले भने केपी ओली शेरबहादुर देउवाहरूसँग थुक लाएर क्यासमा अब हिसाब हुन्छ। हाम्रो योगदान र बलिदान, हामीले बगाएको रगत र पसिनाको अब हिसाब हुन्छ। हस्, thank you.
हस्, धन्यवाद sir.